हेलो साथीहरू, आज हामी नेपाल सुपर लिगको फाइनल हेर्नु गइरहेको छौँ। सो म चाहिँ उता वेट गरिरहेको थिएँ, तर मेरो साथीहरू चाहिँ उता अपोजिटमा रहेछ र म चाहिँ अहिले अपोजिट जाँदैछु। You can C सबै जामै जाम छ। साथीहरू, अस्मितासँग भेट भयो। खै यार मान्छेहरू पनि खै जानेहरू उताबाट कोही यताबाट आइरहेछ। अब हामी चाहिँ यताबाट, अनि हाम्रो अझै एकजना साथी कता छ ए भावना पनि त्यहाँ छ।
भावना।
ऊ कस्तो राम्रो फुलै फुल। सो हाम्रो एउटा साथी त्यहाँ छ। अब हामी तिनजना भएर जान्छौँ हेर्न। स्टेडियम त पुरै प्याक कम प्याक छ।
लास्टै
अब सेलिब्रिटीहरूलाई खिच्न पनि हुँदैन। साथीहरू, स्टेडियमको यस्तो गेम बाहिर यस्तो चहलपहल हुने रहेछ, यस्तो छ।
कहाँबाट हो पहिले देखाएर टिकट काट्ने होला नि।
टिकट त्यो छ त हाम्रो क्युआर यस्तो यस्तो छ भाइ। हो यहाँ हेर्नु त, प्या प्या पुपुपहरू पनि बेचिँदैछ यहाँ। हेलमेट यो के हो, बेच्न त राखेको होइन ल पक्कै पनि।
बेच्नलाई हो।
कस्तो ल है साथीहरू, हामी जाँदैछौँ यहाँ के गर्नुपर्ने खै। जेनरलमा हामी जेनरलको टिकट काटेको 400 रुपियाँको।
जेनरलको टिकट तिनवटा।
यति राम्रो चाहिँ हेर्नु होइन, कसैले पनि हेर्दैन क्या मेरो ब्लग। यहाँ हुँदैछ साथीहरू, हामीले चाहिँ टिकट लिइसकेको छौँ। यस्तो हामीले अनलाइनबाट गरेको थियौँ, अनि यहाँ भेरिफाई जस्तो गरेर चाहिँ यस्तो टिकट दिने रहेछ। अनि अब हामी लाइनमा छौँ। अब मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ है।
म बाहिर छु त सर यहाँ।
ल साथीहरू, हामीले टिकटमा यसरी स्टेडियममा फोटो खिच्ने भनेको च्याट एउटा यसको चाहिँ च्याट दिएन। राख राख ल, अब भरे भित्र छिरो अब के गर्ने। हामीले साथी स्न्याप पनि लिएको थिएनौँ भित्र स्टेडियममा यसरी खिच्ने भनेर। साथीहरू च्याटचुत भयो।
म त दिन्छु होला आधा भनेको त।
ए लु त साथीहरू, ल थेप्चे पाएर हिँड्यौँ। साथीहरू पानी पनि लगाउन पाइने, गम गम पानी खाँदैछु हामी।
यहाँ बस्नु।
आइज।
बस्नु दे।
यता यता
कहाँ बस्ने?
अगाडि नै बस्नु। कहाँ बस्ने?
यहीँ बस्नु म। फोहोर रहेछ त्यहाँ।
साथीहरू फाइनल हामी चाहिँ यहाँ बसिरहेको छौँ। आमामामा स्टेडियम चाहिँ सबै फुल फुल।
ल thank you.
हेर्नु उतातिर कति रमाइलो यार। साथीहरू आज चाहिँ ललितपुर र पोखराको गेम छ। यो मेरो साथी पोखरा भएको कारणले गर्दाखेरि म पनि मेरो फुल सपोर्ट पोखरालाई हो, तर पोखराको प्लेयर कुन चिनेको छैन।
त्यो यो फोनको डन्डाले केही देखिँदैन डन्डाले। कहाँ जान्छ त्यो हरियो हेर्न उता। त्यो त भिआइपी वाला।
भिआइपी न सिआइपी नि भित्र छिरेपछि जता पनि बस्ने होला नि। साथीहरू हामीले भर्खर थाहा पायौँ यो निलो चाहिँ पोखरा रहेछ, अनि अब हामी पोखराको सपोर्टमा साथीहरू, व्हाइट चाहिँ ललितपुर रहेछ। So let's go. साथीहरू ललितपुरको गोल भयो। साथीहरू ललितपुरको गोल भएछ, पोखरा 0। अब हाम्रो पोखराको दाजुभाइले दह्रो खेल्नुपर्ने अवस्था छ साथीहरू। एउटा येल्लो कार्ड पनि पाइसकेको छ पोखराले चाहिँ। अब let's hope अब राम्रो खेल्छ होला। हाफ टाइम हुन आँटिसकेको छ, 1-0 छ अब चाहिँ।
के हो साथीहरू, कुटाकुट पर्न पर्न खोज्दैछ प्लेयरहरूको, एउटा उतार्नु पर्यो हाम्रो पोखराको प्लेयर। अब चाहिँ हामीसँग रफली 10 मिनट बाँकी छ। अब गोल फर्काउन सक्छ सक्दैन पोखराले, let's see अब के हुन्छ। त्यस्तो क्लियरै आएन क्या उता ग्राउन्डको भिडियो चाहिँ, त्यही भएर मैले यतैतिर मैतिर क्यामेरा फर्काइरहेको छु। यहाँ चाहिँ झगडा परिरहेको छ कि यहाँ पोखराको प्लेयरलाई खोइ के गर्यो कि यिनीहरूले, रेडै दिन पर्ने त्यसलाई। येल्लो मात्रै दियो, येल्लो पाएछ साथीहरू त्यसले। साथीहरू पोखराले कर्नर पाएको छ, let's see के हुन्छ। सेभ गरिहाल्यो साथीहरू किपरले, के गर्ने, एउटा क्रुसल चान्स एउटा इम्पोर्टेन्ट थियो त्यो चाहिँ। बल गयो फेरि उता। साथीहरू फेरि पनि कर्नर पाएको छ पोखराले, let's see यो कस्तो हुन्छ। ए यो पनि गोल हुन सकेन, ल्याउनु पर्यो कप्तान। ल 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 हान हान हान, खै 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 खै। यो चाहिँ अब लास्टै हो साथीहरू। साथीहरू ललितपुरले गेम जितिसकेको छ, वेल प्लेड भन्नुपर्छ। ठिकै छ साथीहरू, वेल प्लेड वेल प्लेड। केही देखिन्न क्या क्लियर जाने हो अब। सो साथीहरू गेम यसरी नै ओभर भएको छ, जस रमाइलो भयो। अब हामी जान्छौँ। ल ल अब हामी चाहिँ लाग्यौँ साथीहरू। साथीहरू अब हामी चाहिँ गेम सकेर जाँदैछौँ भावनाकोमा। अस्मिता चाहिँ उताबाट आउँदैछ, मेरोमा चाहिँ इनड्राइभ छैन कि मेरो फोनमा, त्यही भएर चाहिँ म योसँग आएँ अनि अस्मिता चाहिँ उताबाट चढ्दैछ। सो ओभरअल भन्नु त वेल प्लेडै भन्नु पऱ्यो होइन, राम्रै खेल्यो र हेर्न मजा। अब स्टेडियममा गएर हेर्नुको अब थ्रिलै अर्को हो नि त साथीहरू होइन, त्यो त त्यस्तो डाइहार्डवाला फ्यान पनि थिएन, हेऱ्यो ओऱ्यो रमाइलो गऱ्यो इन्जोय गऱ्यौँ, त्यही त हो। अब यसकोमा गएर खानासाना पकाउँछौँ खान्छौँ। सायद यो भ्लग चाहिँ अर्को कुनै भिडियोसँग मर्ज गरेर हाल्छु होला मैले। So yeah bye bye.